रसुवाको पवित्र तीर्थस्थल गोसाइँकुण्डमा आइतबार मोरङको बेलबारीका 28 वर्षीय मनोज नेउपाने र विराटनगर 3 का 29 वर्षीय सुजन ढकालको मृत्यु भयो। दुवैजना आपसमा मामा फुपूका छोरा थिए।
Where the software engineer meets the cool UI UX designer to create the big dream. The world comes together at Sharda University.
Manoj काठमाडौँमा बसेर कम्प्युटरसँग सम्बन्धित पेसामा आबद्ध थिए भने सुजन विराटनगर स्थित एनआइसी एसिया लघुवित्तमा कार्यरत थिए। घुम्न मन पराउने उनीहरूले आपसमा सल्लाह गरी गोसाइँकुण्ड ट्रेकमा गएका थिए। मनोजका सानीमाका छोरा लक्ष्मण मिश्रका अनुसार आइतबार दिउँसो 3 देखि 3:30 बजेको बीचमा घटना भएको हो। उनका अनुसार पहिले सुजन चिप्लिएर कुण्डमा डुब्न पुगे, त्यसपछि उनलाई बचाउन मनोज पनि हाम फाले, तर पौडिन नसक्ने दुवै कुण्डबाट बाहिर निस्कन सकेनन्। उद्धार समयमै हुन नसक्दा दुवैको ज्यान गयो। स्थानीय प्रहरीका अनुसार अत्याधिक चिसो पानीका कारण पनि उनीहरू अचेत भएका वा शरीर सुन्निएको हुन सक्ने अनुमान गरिएको छ। घटनाले परिवार तथा आफन्तहरूमा गहिरो पीडा छाएको छ। पर्यटकीय गन्तव्यमा सुरक्षा, सतर्कता र आपतकालीन उद्धार प्रणालीलाई अझ प्रभावकारी बनाउनु पर्ने आवाज समेत उठ्न थालेको छ।